भगवानको भक्ति गरेर हटाउने। इन्द्रियका विषयहरूको आकर्षणलाई कसरी हटाउने भन्दाखेरि धेरैभन्दा धेरै नाम जप गर्ने अनि भगवानको भक्ति गर्ने, कथाहरू सुन्ने। एकैचोटि हट्दैन के, आज हटाउनुपर्छ भनेर सुन्यो अनि आजै साधना गरेर आजै हट्ने भन्ने हुँदैन। त्यो अनादिकालदेखिको हाम्रो विषय भोग गर्ने अभ्यास छ। यो अभ्यासले बिस्तारै बिस्तारै हटाउनुपर्छ। र कुरा के हो, भगवानको नाम रूप गुण लीला धाम इत्यादिमा जब हाम्रो रुचि बढ्न थाल्छ तब बल्ल संसारका यी जडीय इन्द्रिय सुखहरूबाट मन हट्न सुरु गर्छ। यत्तिकै हट्दैन, मनलाई उत्कृष्ट किसिमको स्वादको अनुभव दिनुपर्छ। गीतामा भगवान्ले भन्नुभयो होइन, विषय विनिवर्तन्ते निराहारस्य देहिन। त्यसमा के भन्नुहुन्छ कि रसोवर्जम रसोपेश्यम परम दृष्ट निवर्तन्ते। त इन्द्रियलाई तपाईँले विषयबाट टाढा राख्छु भन्ने प्रयास गर्यो भने पनि त्यो धेरै समयसम्म सफल हुँदैन। फेरि त्यो इन्द्रियको विषयको चिन्तन गरेर त्यही विषयको तरङ्गमा बग्न सुरु गर्छ। तर परम दृष्टवा निवर्तन्ते, तर उत्कृष्ट प्रकारको आनन्द स्वाद यदि पायौँ भने यो जडीय इन्द्रिय सुखबाट चाहिँ मन हटेर चाहिँ भगवानको आनन्दमा मग्न हुन सुरु गर्छ। यही नै तरिका हो। त्यसको लागि तीव्र रूपले भक्ति गर्नुपर्छ।